नेपाली साझा मञ्च देशको लागि त केही गरौँ भन्ने चाहना र उद्देश्यका साथ यस संस्थाको स्थापना सामाजिक सञ्जाल मार्फत 2072 सालमा गरिएको हो। जाति, धर्म, वर्ण, क्षेत्र, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक र लैङ्गिक विभेद रहित यस संस्थाले देश विदेशमा रहेका सबै नेपालीहरूलाई स्वागत गर्दछ। प्रत्येक नेपालीहरू यसमा आबद्ध हुन सक्ने अधिकार रहेको छ। नेपाल राष्ट्र र नेपाली जनताप्रति समर्पित रहने नेपालीहरूको यो साझा संस्था हो। संस्थाको उद्देश्य यस प्रकार रहेका छन्। राष्ट्र र जनताको हितमा कार्य गर्ने, सामूहिक नेतृत्वको विकास गर्ने, विभेदरहित समाज निर्माण गर्ने, नागरिक दायित्व, कर्तव्य र अधिकारका बारेमा जनजागृति अभियान सञ्चालन गर्ने, राष्ट्रिय एकतालाई मजबुत र राष्ट्रको अखण्डतालाई अक्षुण्ण कायम गर्ने, सामाजिक, धार्मिक र क्षेत्रीय सद्भाव, जातीय सहिष्णुता र राष्ट्रिय प्रेम कायम र थप वृद्धि गर्ने, देश विदेशमा रहेका नेपालीहरूलाई गोलबद्ध गर्ने, असहाय गरिब, निमुखा र पीडितहरूको उद्धार र सहयोग गर्ने, देश विदेशमा रहेका नेपालीहरूको हकहितमा कार्य गर्ने, सबैको विचार र भावनाको कदर गर्दै संस्थाको हकहितको लागि निर्णय गरी कार्य गर्ने, यी आदि कुराहरूको उद्देश्यका साथ संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारीहरूलाई हृदयात्मक धन्यवाद व्यक्त गर्दछौँ। साथै यही आउँदो शुक्रबार 3 जनवरी 2020 का दिन संस्थाले साउदी अरेबियाको रियाद सहरमा चौथो वार्षिक उत्सव भिजिट नेपाल 2020 श्रमिक सचेतना कार्यक्रम, शुभकामना आदान प्रदान र विभिन्न सांस्कृतिक कार्यक्रम राखेको हुनाले साउदी अरेबियामा क्रियाशील विभिन्न सङ्घ संस्थाहरू, सामाजिक व्यक्तित्वहरू, व्यवसायीहरू, मिडियाकर्मीहरू, बुद्धिजीवीहरू, मित्रहरूमा उक्त दिन उपस्थित भई कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि शुभेच्छासहित हार्दिक अनुरोध गर्दछौँ। याद रहोस्, उक्त दिन साउदी अरेबियामा कार्यरत सम्पूर्ण श्रमिकहरूका गुनासाहरू राजदूतावास परिवारबीच प्रत्यक्ष रूपमा जवाबदेही कार्यक्रम रहेको जानकारी समेत गराउँदछौँ। यो कार्यक्रम हजुरकै हो, त्यसैले देशको लागि केही गरौँ। नेपाली साझा मञ्च परिवार, साउदी अरेबिया।
साझा मञ्चले चौथो वार्षिक उत्सव र श्रमिक सचेतना कार्यक्रम प्लस भिजिट नेपाल 2020 आयोजना गर्नलाई चाहिँ संस्थागत रूपमा चाहिँ टी सर्टहरू समुद्घाटन गर्दैछ।
हजुर,
त्यसको लागि चाहिँ अब सबै विभिन्न साउदी अरबमा रहेका विभिन्न संस्थाहरूदेखि लिएर सबैजनाहरूलाई चाहिँ उक्त दिन कार्यक्रममा उपस्थित भई सफल पारिदिन हार्दिक अनुरोध गर्दछौँ।
पक्कै हाम्रो युट्युब च्यानलबाट पनि सबैजनालाई निम्तो।
हाम्रो यो चाहिँ लाल, विशेष गरी लाल इन्टरटेनमेन्ट र हाम्रो बागेश्वरीलाई चाहिँ यो उक्त कार्यक्रममा हाम्रो चाहिँ संस्थागत रूपमा चाहिँ स्पोन्सर मिडिया पार्टनर भएर काम गर्दै हुनुहुन्छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
साथै हामीले चाहिँ त्यो उक्त दिन भिजिट नेपाल 2020 कसरी आफ्नो संस्थागत रूपमा चाहिँ हामीले सफल बनाउँछौँ र त्यसपछि आएर श्रमिक सचेतना कार्यक्रम विशेष रूपमा रहेको हुनाले श्रमिकको समस्या र राजदूतावासको चाहिँ बिचमा चाहिँ के कस्ताहरू कम्युनिकेसन भएर चाहिँ श्रमिकहरूको समस्यालाई हल कम गर्न सकिन्छ भन्ने उद्देश्यले राखेका छौँ। साथै बिचबिचमा चाहिँ रमाइलो सांस्कृतिक कार्यक्रमहरू पनि रहेका छन्।
हजुर, पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you sir.
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेरि।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।